प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरिसकेपछि नेपालको राजनीति अब ठ्याक्कै कुन कोर्स अन्तर्गत अगाडि बढ्दैछ? केही राजनीतिक जानकार विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्, नेपालको राजनीति अत्यन्त अप्ठ्यारो ठाउँमा उभिएको छ, जति बेला जे पनि हुन सक्छ भनेर भनिरहेका छन्। कङ्ग्रेस र एमालेको गठबन्धन अप्राकृतिक छ, असंवैधानिक छ। संवैधानिक प्रावधान अनुसार धारा 76(3) अन्तर्गत सबैभन्दा ठुलो दलको हैसियतले कङ्ग्रेसबाट प्रधानमन्त्री बन्न सक्ने बलियो सम्भावना रहेको छ भनेर टिप्पणी गरिरहेका छन्। कतिपय जानकार विश्लेषकहरूले राज संस्थाको कुरा, त्यसमा सेनाको भूमिकाको कुराहरू पनि उठान गरिरहेका छन्। यो पछिल्लो जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन्, यसका सङ्केतहरू के हुन्? अबको राजनीतिक कोर्स कस्तो हुन सक्ला? यहाँभित्रको परिस्थिति कसरी निर्माण हुन सक्ला? यी विषयहरूमा आज म कुराकानी गर्दैछु। वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक हुनुहुन्छ सूर्य नेपाल, उहाँसँग कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
नेपालको राजनीति अब अलिकति प्रष्ट भएको जस्तो त्यस्तो देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। अबको नेपालको राजनीतिक कोर्सको विषयमा कुराकानी गरौँ। अबको परिस्थितिमा नेपालको राजनीतिक कोर्स कसरी अगाडि बढ्दैछ, कसरी अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ?
2051 सालमा 40 बुँदे माग राखेर बाबुराम भट्टराईले 7वटा सिट थियो उनका चाहिँ मतलब तपाईँको त्यतिखेर 40 बुँदे माग राखेर शेरबहादुर देउवा समक्ष गएकोमा उनले चाहिँ तिरस्कार गरेपछि जनआन्दोलन बीजारोपण गरेको 51 सालदेखि कम्युनिस्ट पार्टी माओवादीले बाबुराम भट्टराईको नेतृत्वमा गरेका थियो। त्यस पछाडि चाहिँ तपाईँको त्यही हिसाब किताबको अहिले झल्को दिइरहेको परिस्थिति हो। किन भन्दा यहाँ प्रतिपक्षलाई होच्याउने, प्रतिपक्षको भावनालाई कुल्चिने काम गरेर चाहिँ सत्ता दोहन मात्रै गर्ने, अर्थात् सत्ताको आडमा खुसी मोनोपोली गर्ने परिपाटीले गर्दा आउँदै के त द्वन्द्व भड्किने अवस्था सिर्जना भएको हिजोबाट। अब भोलि गएर त्यो हुँदैन भन्न सकिँदैन। किन भन्दा काङ्ग्रेस र एमालेको बुद्धि कहाँ बिग्रियो भन्नुहुन्छ भन्दा आफूले गरेको भ्रष्टाचारलाई त्यसका चाहिँ मतलब के त भने फाइलहरूलाई लुकाउन, त्यसका चाहिँ प्रमाणहरू नष्ट गर्न, त्यसलाई चाहिँ ती प्रमाणहरूलाई धुलो पार्न र अपराधबाट मुक्त हुनको लागि गरिएको यो गठबन्धन हो भन्ने कुरा त प्रष्ट भयो,
तत्कालिक जोखिमबाट, भ्रष्टाचारको जोखिमबाट बच्नको निमित्त काङ्ग्रेस र एमालेको सहकार्य भयो। अब यो कति अगाडिसम्म जान्छ?
सहकार्य भएको भन्ने।
यिनीहरू दुईटा बीचको जो गठबन्धन छ नि, त्यो कुन ठाउँमा गएर टुङ्गिन सक्ने अवस्था रहन्छ?
अनि स्वार्थमा यिनीहरूको टक्राव आउँछ हेर्नुहोस्। किन भन्दाखेरि अब हेर्दै जाँदा पनि के देखिन्छ भन्दा सबैभन्दा बढी भ्रष्टाचार चाहिँ मतलब के त भने गर्ने पार्टी भनेकै काङ्ग्रेस एमाले छन्। त्यसमा चाहिँ मतलब ओम्नी, यति, भ्यू टावर, बालुवाटार लगायत एमाले, कैलालीको जग्गा, भुटनी रिफ्युजी काण्डदेखि लिएर भुटनी रिफ्युजी काण्डमा त राजेश महर्जन भन्ने पनि रहेछन् चाहिँ खड्गप्रसाद ओलीका चाहिँ स्वकीय सचिव। अब यो सबै कुरालाई हेर्दा के त भने यिनीहरू चाहिँ के त भन्दा त्यसबाट बच्नका लागि खेल खेलिएको भन्ने कुरा त प्रष्ट जनताले सर्वसाधारणले पनि बुझिसकेको अवस्था हो। र आज गएर चाहिँ मुलुकको राज्यलाई अर्थतन्त्रलाई दोहन गरेर भ्यू टावरमा लगानी गर्ने, जलारीमा चाहिँ मतलब लगानी गरेर जलारीबाट खाने, अनि त्यसपछि आफ्नो नाम लेख्ने, अनि त्यस पछाडि यतिको रकम चाहिँ मतलब आफ्नो कार्यकर्ता पोस्ने आदि इत्यादि चाहिँ जुन किसिमले चाहिँ भ्रष्टाचार गरेका छन्, यसबाट बच्नका लागि यिनीहरूले गरेका हुन्। र अब यसले चाहिँ मतलब बाटो पाउँदैन। अब यिनीहरूले के त भने भविष्यको निमित्त यिनीहरूले स्पष्ट दिशा पाउँदैनन्, किनभने विश्व राजनीतिले अर्को रूप लिइसकेको अवस्था हो। र यिनीहरूलाई जुन यिनीहरूका गुरुहरूले जुन लाइन दिएका थिए एकल शक्तीय चाहिँ मतलब विश्व शक्तिले त्यसमा आधारित भएर चाहिँ यिनीहरूले काम गरेका थिए। अब आज विश्व एकल शक्तिबाट चाहिँ विभाजन भएर बहुशक्तिमा गइसकेको अवस्था छ र त्यसमा पनि एसिया प्रशान्त क्षेत्र नम्बर 1 भनेर चाहिँ मतलब के त घोषणा गरिसकेको अवस्था छ। र आजको विश्वमा अब चाहिँ मतलब के त भने इन्डिया, रसिया र चाइना पनि एक भइसकेको अवस्था छ र एसियामा ताज आउने, विश्व शक्तिको ताज आउने अवस्था सिर्जना भइसकेको छ। 3R नीति लागू भइसकेको छ र डिडलराइजेसन भइसकेको अवस्था छ। त्यसैले गर्दा यी पश्चिमबाट सञ्चालित यी चाहिँ तपाईँको दलालहरू को अब बाटो अब छैन, यिनीहरूले अर्कातिर फलान पनि सक्दैनन्।
के हुन्छ यसको विसर्जनको बाटो रहन्छ कि सफलतापूर्वक विसर्जनको बाटोमा रहन्छ कि अथवा कस्तो होला अबको परिस्थिति?
अब यो कल्पना गर्नुहोस् न तपाईँ, एकताका मार्क्सले चाहिँ जुन किसिमले संसारलाई चाहिँ हिँडाएका थिए, विचार जसरी गएको थियो, अब यहाँ त के भइदियो भने मार्क्सको विचार र अब्राहम लिङ्कनको विचार एकै ठाउँमा आयो नेपालको सन्दर्भमा। किन आयो त भन्दाखेरि विचार मरेको अवस्थामा आयो। हो, विचार मर्दैन कहीँ पनि, कहीँ कहीँ छिटफुट रहन्छ। जस्तो तिनीहरूको चाहिँ मतलब विचारहरूलाई, कार्ल मार्क्सको विचारहरूलाई चाहिँ छिटफुट राखेर चाहिँ हिँड्ने तब्का पनि छ, अब्राहम लिङ्कनको चाहिँ विचारलाई लिएर हिँड्ने तब्का पनि छ। तर त्यसलाई नै भाँजेर, त्यसलाई भाँजो हालेर के गरे भन्दा एकै ठाउँमा चाहिँ मतलब ककटेल बनाएर यिनीहरूले जुन आज राज्य शक्तिको दुरुपयोग गरिरहेका छन्, अब यो परिपाटीले विचार मरेको स्थितिमा यिनीहरू पुगेका छन्। यिनीहरूसँग सिद्धान्त छैन, सिद्धान्तमा टाट पल्टिएका राजनीतिक दलबाट जनविश्वास हुँदैन। यिनीहरूसँग सिद्धान्त के त? काङ्ग्रेसको सिद्धान्त के, एमालेको सिद्धान्त के? हिजो घोषणापत्रमा उल्लेख गरे अनुसार यिनीहरू छन् त भन्दाखेरि लिनु दिनु गिभ एन्ड टेक अर्थात् पैसा खानु, मुलुक लुट्नु र नेपालीहरूलाई चाहिँ दास बनाउनु विकल्प यिनीहरूको चाहिँ सिद्धान्त देखिएन। सिद्धान्तले टाट पल्टिएका मान्छे, विचारमा चाहिँ मलाई के त भने खलो उत्रिएका मान्छे, विचार नभएका यी चाहिँ केवल राज्य शक्ति दोहनमा मात्रै केन्द्रित बनेर मुलुक भ्रष्टाचारलाई चाहिँ मलाई प्रश्रय दिने, मुलुकलाई लुट्ने राजनीतिक शक्तिबाट अब देशको निकास हुँदैन,
त्यो त प्रष्ट भयो, यिनीहरू दलका नाममा विशुद्ध दलाल मात्र भए।
विशुद्ध दलाल भए। त्यसैले गर्दा
अब उनीहरूले उठाएको एजेन्डा चाहिँ 7 बुँदे सहमति, संविधान संशोधन हुन्छ?
संविधान संशोधन गर्न यिनीहरू अनुकूल अथवा काङ्ग्रेस एमालेलाई अनुकूल हुने यिनीहरूले व्याख्या गर्छौँ। त्यो कुरो चाहिँ मलाई 62-63बाट चाहिँ मुलुकमा आएको र उनीहरूले हिजो आतङ्ककारी उनीहरूले नै भनेर अनि त्यस पछाडि राजनीतिक शक्ति उनीहरूले नै स्वीकारेको शक्ति पाखा लाएर यिनीहरूले चाहिँ मुलुकको संविधानलाई संशोधन गर्छन् मलाई लाग्दैन। इनकेस गरिहाल्यो भने द्वन्द्व भड्किन्छ। त्यसैले गर्दा हुँदी के त भन्दा अबको विश्वले के देखायो निर्देशन सिधा कुरा भन्दा अब यी दलालहरूको भविष्य छैन। यी दलालहरूले राजनीति विसर्जन गरेर आफू चाहिँ मलाई के त भन्दाखेरि तुम शरणम गर्नु विकल्पहरू छैन कि त समयमै चेन्ज यिनीहरू हुन सकेनन्, जनताको भावनालाई चाहिँ स्पन्दन गर्न सकेनन्, यिनीहरू मालिक भक्ति मात्रै भएर राष्ट्र, राष्ट्रियता र चाहिँ जनताप्रति यिनीहरू कहिले केन्द्रबिन्दु गरेर यिनीहरू राजनीति गरेनन्। यिनीहरूले चाहिँ मलाई के त त्यो अवस्था सृजना गरेको हुँदा अब यिनीहरू कुटिनु भाग्नुदेखि विकल्पहरू त म त देख्दिनँ। किन भन्दा
माओवादीले लगाएको आरोपमा चाहिँ कति त्यसमा तथ्य छ? कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधनको कुरा जे छ, उनीहरूले 47को संविधानमा फर्किने प्रयत्न गरिरहेका छन्। यी दुईटा दल मिलेर देशलाई निरङ्कुशताको बाटोतर्फ लग्न खोजिरहेका छन् भनेर पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लगाएको आरोपमा कति तथ्य छ? त्यो बाटोमा जान लागेको कङ्ग्रेस र एमाले?
होइन, यसमा यस्तो छ के त भन्दा पुष्पकमल दाहालको हेराइमा काङ्ग्रेस एमाले निरङ्कुश बन्न चाहँदैछन् भन्ने उनको हेराइ, काङ्ग्रेस एमालेको हेराइ के भने यो कहिले डेमोक्रेसीमा जाने मतलब तपाईँको हिँड्ने चाहिँ दलै होइन, माओवादी भने लुटी खाने हो भन्ने उनीहरूको हेराइ। भनेपछि के त भने यिनीहरूको दृष्टिकोण नै के त भन्दा ऊ देख्दा जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर हो। अब यी दुइटै शक्ति के त भन्दा लोकतान्त्रिक पनि होइनन्, प्रजातान्त्रिक पनि होइनन्, असली यी सैद्धान्तिक पनि होइनन् र यी नेपाल र नेपालीहरूका राजनीतिक चाहिँ शक्ति पनि होइनन्। यी हुन् के त भन्दा मुलुक लुट्ने लुटेरा, अवसरको चाहिँ खोजी गर्ने र तपाईँको के त भन्दा राष्ट्र राष्ट्रियतालाई तपाईँको बजाउने र राज्यको अर्थतन्त्रलाई दोहन गर्ने, युवा युवतीलाई पलायन गर्ने, एउटा कुनै दिशानिर्देशन अहिलेसम्म दिशानिर्देश गर्न नसकेको 30-35 वर्षको काङ्ग्रेस एमाले मुलुक चलाएको 30-35 वर्षमा यिनीहरूले दिशानिर्देश गर्न नसकेको अब चाहिँ काङ्ग्रेस एमाले मिल्दाखेरि गर्न सक्छन् त?
हजुर,
यो कसरी विश्वास गर्ने?
के गर्छन् कङ्ग्रेस र एमाले? कुनै एउटा ठाउँमा यो अस्थिर राजनीति लगेर त्यसलाई बिसाउँछन्, विसर्जन गर्छन् कि मुलुकलाई यो अत्यन्त ठुलो भयानक दुर्घटनातर्फ लैजान्छ, अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउँछन् उनीहरूले?
होइन, यिनीहरूले त स्वत प्रश्न तपाईँलाई म भन्छु, यी अन्तर्राष्ट्रिय शक्तिको खेलघर यिनका यी गोटी हुन् र यिनीहरूले के त भन्दा अन्तर्राष्ट्रिय शक्तिको खेलघर बनाइसकेको अवस्था हो। किन भन्दा तपाईँको बिआरआईलाई अनुमोदन धेरै पहिले गरे, अब अहिले चाहिँ मलाई त्यसलाई काम अगाडि बढ्न दिएका छैनन्।
हजुर हजुर,
यतापट्टि एमसिसी अनुमोदन गरे, संसदबाट पास गरे, त्यसलाई पनि अगाडि बढाइसकेको अवस्था छैन। अब यी के त भन्दाखेरि विश्व शक्तिको एउटा गोटीको रूपमा मात्रै परिचालित भए, मुलुकलाई एउटा चाहिँ मलाई सही दिशानिर्देश दिन सकेनन्। नेपालको चाहिँ मलाई के त भन्दा विदेश नीतिमा लाई भजाए, असंलग्न परराष्ट्र नीतिलाई यिनीहरूले संलग्न गराए, मालिक भक्ति भएर चाहिँ मतलब तपाईँको यिनीहरू हिँडे। त्यसैले गर्दा के त भन्दा एसिया प्रशान्त क्षेत्रमा आज क्वाड्सको प्रमुख राष्ट्र भएर मानिएको दक्षिण एसिया प्रशान्त क्षेत्रको इन्डियाले पनि अब पश्चिमालाई छोडिसकेको अवस्था छ र रसियाका राष्ट्रपति भ्लादिमिर पुतिनसँग अङ्कमाल गरिसकेको अवस्था छ। त्यसैले गर्दा के त भने चाइना, इन्डिया र रसिया एक ठाउँमा भएको अहिलेको परिप्रेक्ष्यमा अब यी पश्चिमका जने गोटी भएर यिनीहरूले यो मुलुकलाई कसरी अगाडि दिशानिर्देशन गर्न सक्छन्? बिल्कुल सक्दैन। अब यी त के त खोरमा परिसके, यिनीहरूले त के त भन्दा कुटिनु अथवा यिनीहरू यहाँबाट चाहिँ मलाई के त भने यिनीहरूको राजनीति पतन हुनु विकल्प अर्को निकासै छैन।
नेपालभित्र जसरी यो सरकार सत्ता गठबन्धन परिवर्तन भइराखेको छ, धेरैले अनुमान गरेका थिएनन् कङ्ग्रेस र एमालेको सरकार बन्ला भनेर। माओवादी र एमालेको सरकार हुँदै गर्दाखेरि यो सरकारले केही समयसम्म अगाडि जाला भन्ने थियो, तर 4 महिना पनि सरकार टिक्न सकेन, सरकार ढल्यो। अबको राजनीतिक कोर्स चाहिँ के कतिपयले फेरि भनिराखेका छन् नि, यो एउटा योजनाबद्ध रूपमा कङ्ग्रेस र एमालेको गठबन्धन भएको हो, लामो समय जान सक्दैन, फेरि कङ्ग्रेस र माओवादी जोडिन्छ। अझ संवैधानिक हिसाबले हेर्ने भने धारा 76(3) अन्तर्गत सबैभन्दा ठुलो दलको हैसियतले कङ्ग्रेसबाट प्रधानमन्त्री बन्छन्, त्यो कोर्समा जान्छ कि जाँदैन, के हुन्छ अब?
यस्तो छ कुरा के छ भन्दा 76 को 2लाई इस्तेमाल गरेर प्रचण्डले दुई वा दुईभन्दा बढी दल लिएर सरकार गठन गरेका थिए। अब त्यो सरकार गठन गरेपछि त्यही 76 का 2 का आधारमै विश्वासको मत पनि लिएका थिए। त्यस पछाडि चाहिँ मतलब के त भने एमाले त्यहाँबाट चाहिँ उफ्रिएर अथवा जुन माओवादी र उनीहरूको संयुक्त सरकारबाट चाहिँ उनीहरू चाहिँ के त भन्दा विश्वासको मत नदिएर काङ्ग्रेससँग मिल्न गएको खण्डमा अब चाहिँ विश्वासको मत लिन नै प्रचण्ड चाहिँ मतलब तपाईँको फेस गर्न गएको हुँदा 76 को 2 को कोर्स कम्प्लिट भएर 76-3 मा जान्छ भनेर खड्ग प्रसाद ओलीले नै चाहिँ मलाई अगाडि व्याख्या गरेका छन्। किन भन्दा अहिलेका प्रधानमन्त्रीले 76-2 को कोर्स सकिएपछि विश्वासको मत उनले लिएर विश्वासको मत असफल भएपछि 76-3 मा जान्छ, संविधानको मर्म भनेको त्यो हो भनेर स्वयं प्रधानमन्त्री खड्ग प्रसाद ओलीले नै आफूले बोलेको कुरो अब अदालतमा टेप चाहिँ मलाई त प्रस्तुत हुँदैछ। भन्नुको अर्थ के त भन्दा संविधानको व्याख्या गर्ने व्याख्याकार भनेको त सर्वोच्च अदालत हो। डेमोक्रेसीलाई तपाईँको के त भन्दा सही दिशा निर्देश गराउने पनि सर्वोच्च अदालत नै हो। त्यसैले गर्दा अब के त भन्दा 76-2 को कोर्स कम्प्लिट भइसकेको हुँदा 76-3 मा जानु अनिवार्य छ। त्यो कुरा चाहिँ मलाई यसरी सस्टेबल गरेर चाहिँ मलाई सर्वोच्च अदालतले मुलुकको डेमोक्रेसीलाई हिँडाइदिन चाहिँ मलाई अन्यत्र कहीँ नसकेर विदेशी शक्तिहरूले जसरी यो मुलुकलाई चाहिँ खेलगर बनाए त्यसलाई चाहिँ मलाई के त भने मध्यनजर गर्दै प्राप्त लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नको निमित्त सर्वोच्च अदालतले 76-3 लाई व्याख्या गरेर 76-3 को सरकार चाहिँ बनाउन अब अपरिहार्य छ भनेर व्याख्या गरिदियो भने केही सस्टेबल भएर जान्छ। किन भन्दा यिनीहरू तानाशाहको रूपमा यिनीहरू प्रस्तुत भइसकेको अवस्था छ। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भन्दा सर्वोच्च अदालत संविधानको व्याख्याकार, अन्तिम व्याख्याकार हो र उसले चाहिँ मलाई के त भन्दा निश्चित रूपमा संविधानको हुर्मत लिँदैन, त्यसको व्याख्या गर्छ। त्यो व्याख्या गर्दा आउँदै निश्चित रूपमा के त भन्दाखेरि तपाईँको 76-3 को प्रधानमन्त्री 76-2 को प्रधानमन्त्रीको चाहिँ विश्वासको मत प्राप्त गरिसकेपछि विश्वासको मत लिँदाखेरि तपाईँको विश्वास प्राप्त नगरेको अवस्थामा 76-3 जानुपर्ने स्वतः धाराले नै व्याख्या गरेको हुँदा
भनेपछि यसरी हेरौँ, संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा छ।
धरापमा छ। यसरी हामीले सरसर्ती हेर्दा के त भन्दा उनीले आफै धराप भएको महसुस गरेका छन् र भनेका छन्। के त भन्दा 76-2 को कोर्स उनले विश्वासको मत नलिएपछि विश्वासको मत चाहिँ मतलब तपाईँको राजीनामा दिएको भए त विवादै थिएन, 76-2 कै भइहाल्थ्यो, खड्गप्रसाद ओलीको चाहिँ सरकार गठन हुन्थ्यो, केही पिरै भएन। जब विश्वासको मतलाई फेस गरिसकेपछि 76-3 मा जानु अनिवार्य छ भन्ने कुरा त उनीले आफैले बोलेका छन् खड्गप्रसाद ओलीले।
किन संविधानको मर्म त निर्माणकर्ता त उनीहरू पनि त हुन्, एउटा तह त चाहिँ एमाले पनि हो नि त।
हजुर हजुर।
सात दलीय सहमतिको दस्तावेज जुन जुन बनाए यिनीहरूले, यो दस्तावेज बनाउनेमा त उनको पनि त हात छ नि त। त्यसको मर्मलाई चाहिँ मलाई के त भन्दा स्पन्दन यिनीहरूले पनि त गरेका छन् नि त।
त्यो एउटा कोर्समा चाहिँ जान सक्ने सम्भावना प्रबल छ 76(3) अन्तर्गत।
76(3) अन्तर्गत अब चाहिँ मलाई व्याख्या गरिदिन सर्वोच्च अदालतले सक्छ। किन सक्छ भन्दा 76(2) को कोर्स कम्प्लिट भइसकेको हुँदा त्यो भएर नि अहिले चाहिँ मलाई के त भन्दा एकल इजलासले तपाईँको न्यायिक परिषद चाहिँ मागेको छ र न्यायिक परिषदले अब निर्णय गर्दैछ। अब त्यो न्यायिक परिषदले निर्णय गर्दा हुँदै तपाईँको निश्चित रूपमा खड्गप्रसाद ओली अहिलेको सरकार अप्रत्याशित रूपमा राष्ट्रपति अर्थात् संविधान नेपाल अधिराज्यको संविधान 2072 को हुर्मत लिएर यिनीहरूले आफै व्याख्या गरेर राष्ट्रपति र काङ्ग्रेस एमाले मिलेर चाहिँ अपव्याख्या गरेर चाहिँ यो मुलुकलाई जङ्गलतिर हुलेको भन्ने कुरा अवश्य पनि निर्देशित गर्छ जस्तो लाग्छ। किन भन्दाखेरि गरेको यिनीहरूले त्यही छ। किन 76(3) को सरकार बनाउनलाई आह्वान गर्नुपर्ने राष्ट्रपतिले 76(2) को मात्रै इस्तेमाल गरेको हुँदा अरू धारै नभएको, अरू दफै नभएको जस्तो हिसाब किताबले व्याख्या गरेको हुँदाखेरि यो त लाग्छ मलाई यो अहिलेको सरकार अप्राकृतिक छ भन्ने कुरामा ठेगान लगाउँछ।
कतिपय विश्लेषक जानकारहरूले के टिप्पणी गरिरहेका छन् भने व्यवस्था धरापमा छ, संरचना ध्वस्त भइसकेका छ, सम्भवतः गणतन्त्रको केपी शर्मा ओली नै अन्तिम प्रधानमन्त्री हुन सक्छन् भन्ने कोणबाट पनि टिप्पणीहरू आइरहेका छन्। त्यो कोर्समा जान सक्ने सम्भावना छ कि यही अस्थिरताको चरणमा देशको राजनीति गइरहन्छ, फेरि 76(3) अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्छन्? कस्तो देख्नुहुन्छ यो पछिल्लो विकासक्रमलाई हेर्दा?
होइन, यो अब सर्वोच्च अदालतले चाहिँ मलाई के त न्यायिक परिषदमा यिनीहरू संरचना एउटा स्थापित गरिसकेको अवस्था र अब त्यहाँबाट निर्णय गर्ने ठाउँ आफ्नो ठाउँमा छ, त्यो सर्वोच्चलाई पनि छोडिदिउँ, किनभने उसले व्याख्या गर्ने कुरा हो, त्यो हामीले होइन। उसको व्याख्यालाई हामीले स्वीकार्नुपर्छ, किनभने सर्वोच्च अदालत नै न्याय क्षेत्रको अथवा संविधानको व्याख्याकार हो।
तर न्यायालयभित्र पनि त प्रश्न उठेका छन्, त्यहाँ पनि दलका कार्यकर्ताहरू न्यायालयभित्र छन् भन्ने कुरा छ।
कार्यकर्ता छन्, तब सबै कार्यकर्ताहरू नियुक्ति भएका छन् भन्ने कुराहरू चाहिँ प्रष्ट कुराहरू छ। त्यसो हुँदाखेरि अब यहाँ 76 को 3 ले पनि यो मुलुकलाई निकासी दिँदैन, 76(2) ले त दिँदैन। अब संविधान तपाईँको संशोधनका कुराहरू राउन्ड टेबलमा बसेर हिजो सात दलीय सहमति अनुसार बनेको संविधानलाई दुई दल मात्रै मिलेर चाहिँ संशोधन गर्छु भन्दाखेरि पनि त्यो चाहिँ नि संशोधन हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि ती सात दलीय जुन गठबन्धनबाट बनेको सहमति दस्तावेज सातै दल नबसेसम्म चाहिँ त्यो दस्तावेज चेन्ज हुन सक्ने अवस्था छैन। यता माओवादी कराइरहेको छ, संविधानको एक रति एउटा रेप पनि अर्थात् कमा पनि हामी चेन्ज गर्न दिँदैनौँ भनेर कराइरहेको अवस्था छ। त्यस्तै चाहिँ मलाई के त भन्दा अन्य जुन घटकहरू छन् त्यसरी नै कराइरहेको अवस्था छ। त्यसैले गर्दा यिनीहरूले यो मुलुकलाई द्वन्द्वमा निश्चित रूपमा हाले र विश्व शक्तिको खेलघर प्रष्ट भइसकेको अहिलेको विद्यमान परिस्थिति हो। र अबको विश्व तपाईँलाई म सिधै भन्छु, विश्व तपाईँको डिक्टेटरमा गइरहेको अहिलेको अवस्था छ। किन भन्दा जो बाइडेनले आफू युक्रेनको राष्ट्रपति पुटिन भनेर व्याख्या गरेर आफै होची, अर्थात् तपाईँको अमेरिका जस्तो चाहिँ मतलब प्रजातान्त्रिक देशको राष्ट्रपतिले तपाईँको के त भन्दाखेरि रुसको राष्ट्रपतिको नाम युक्रेनमा लगेर जोड्छ भनेदेखि त्यस्तो मान्छेले भोट जित्छ कसरी भन्ने, सभ्य नागरिकले कसरी भोट दिन्छ? त्यसैले त्यहाँ चाहिँ मलाई के त भन्दा राष्ट्रपति ट्रम्प, उनको प्रत्याशी राष्ट्रपति ट्रम्पले जित्ने सुनिश्चित भइसकेको अहिलेको परिस्थितिमा हिजो अमेरिकन नागरिकहरूले ट्रम्प भनेको सनका राष्ट्रपति भनेर इङ्गित गरेका व्यक्ति अबको राष्ट्रपति हुने हुँदा संसार डिक्टेटरमा गएको अवस्था छ र डेमोक्रेसी कोल्याप्स भएको अवस्था छ। किन भन्दा त्यो अमेरिकाले नै निर्देशन गरेको अवस्था भएको हुँदा नेपालमा यी चाहिँ दलाल, पश्चिमाका दलालहरू अब बाँच्छन् त्यो आशा नगर्नुहोस्। किन भन्दा अब डेमोक्रेसीको अन्त जहाँबाट चाहिँ मलाई के त डेमोक्रेसीको व्याख्या गरिँदैछ त्यहीँबाट चाहिँ मलाई डेमोक्रेसीको अन्त हुँदैछ। विश्व शक्तिको ताज बोकेर बसेको अमेरिकाको राष्ट्रपतिले युक्रेनको राष्ट्रपति पुटिन भन्छ भने त्यो बेहोस अवस्था हो भन्ने कुरा चाहिँ जजमेन्ट भयो र उनी त्यहाँ बस्न नालायकै ठहरिएर ह्यारिसतिर गएको कुरा हो यो। त्यसैले गर्दा उनी के त भन्दा अब कमला ह्यारिस र चाहिँ ट्रम्पको बिचको लडाइँ, ट्रम्पको चाहिँ मलाई के त भने आगमन अब चाहिँ प्राय प्राय उनलाई जब चाहिँ तपाईँको एउटा शक्तिले पेस्तोलले अर्थात् चाहिँ त गोली मारेर कानमा चाहिँ जब गोली लाग्यो उनको लोकप्रियता बढ्दै गएको अहिलेको अवस्था छ। र अब उनी चाहिँ नि सनका राष्ट्रपति भनेर इङ्गित गरेका, हिजो इङ्गित गरेर अमेरिकन नागरिकले इङ्गित गरेका व्यक्ति राष्ट्रपति हुनु भनेको संसारमा डेमोक्रेसी होइन, संसारमा डिक्टेटर जनको उदय हुनु हो। डिक्टेटरको उदय हुँदा हुँदी विश्वलाई चाहिँ मतलब त्यो डिक्टेटर पाच्या हुन्छ। बिल्कुल प्रजातन्त्रको व्याख्याकार नै चाहिँ मतलब डिक्टेटरमा गइसकेपछि के भयो त भन्दा उसको राजनीति पतन हुने सुनिश्चित छ।
अब अमेरिकन लोकतन्त्र नै समाप्त हुने ठाउँमा पुगिसकेपछि नेपालको कोर्स चाहिँ कस्तो हुन्छ, यहाँभित्र कस्तो खालको परिवर्तन हुन्छ?
तपाईँलाई स्पष्टै भनौँ न, अब चाइना, इन्डिया र रुस एक ठाउँमा भइसकेर एसिया प्रशान्त क्षेत्रमा विश्वशक्तिको ताज ल्याउने हिसाब किताब उनीहरूले एक्सर्साइज गरिसकेको विद्यमान परिस्थितिमा नेपाल अब हिजोको परिपाटीबाट अगाडि जान्छ मलाई आशा छैन र त्यो हामीले आशा नगर्दा पनि हुन्छ। किनभने अबको परिवर्तन भनेको एसिया, अबको संसार भनेको एसियाको संसार हो। किनभने टेक्नोलोजीमा पनि तपाईँको हरेक कुरामा एसिया अगाडि भएर गएको अवस्था छ, त्यसमा पनि चाइना। र आज स्याङ्सन लगाएर तपाईँको के त भन्दाखेरि अर्थतन्त्र तेजोबद्ध गरेर जति पनि रसाले जम्मा गरेको पैसा त्यसलाई चाहिँ स्याङ्सन लगाएर त्यसलाई निलम्बन गरेर त्यसलाई चाहिँ निचोरेर त्यो पैसा युक्रेनमा लगाउने भनेर जब अमेरिकाले निर्णय गर्यो, त्यस्तै के त भन्दा चाइनालाई घेर्ने नीति अन्तर्गत तपाईँको अहिले खेल त्यो भइरहेछ र अन्तर्राष्ट्रमा जम्मा भएको रकम चिनको पनि तपाईँको के त भने फ्रिज गर्ने हिसाब किताबमा अमेरिका छ, ताइवानको इस्युलाई लिएर र झन् तिब्बतको इस्युलाई लिएर। यही इस्युलाई चाहिँ समातेर चाहिँ मतलब के त भने नेपालमा जुन खेल खेलिने पश्चिमाको जुन परिपाटी छ त्यो परिपाटीका यी गोटी बनेका छन्, यी गोटीहरूको मरण सुनिश्चित छ। किनभने एसिया एउटा प्लेटफर्ममा एउटा राउन्ड टेबलमा आइसकेको अवस्था छ अहिले। त्यसैले गर्दा यो मुलुकमा अब मलाई त के लाग्छ भन्नुहुन्छ भन्दाखेरि रसिया, चाइना, इन्डियाले चाहिँ चाहेको व्यवस्था स्थापित हुन्छ जो स्थायित्व होस्, जसरी मङ्गोलियामा स्थापित गरेका छन् त्यही हिसाब किताबले चाहिँ स्थापित गर्ने हिसाब किताबमा चाइना, रसिया र चाहिँ तपाईँको इन्डिया लाग्नेछन्। र यो चाहिँ यो घर नेपाल अस्तित्व हुनु भनेको तिब्बतलाई पनि, फेरि तिब्बत मुभमेन्टलाई पनि बल पुग्ने र इन्डियाको चाहिँ मतलब के त भन्दाखेरि खालिस्तान मुभमेन्ट र मणिपुर मुभमेन्टलाई पनि तपाईँको बल पुग्ने हुँदाखेरि यसलाई स्थिरता दिनको लागि एउटा टेबलमा आएर यो शक्तिले चाहिँ मतलब त नेपालमा राजनैतिक चाहिँ ढोरो बाटो दिन्छ भन्ने कुरामा एकदम निर्विवाद छ।
यथास्थितिमा यो व्यवस्था रहँदैन।
व्यवस्था रहँदैन। यो यथास्थितिमा चाहिँ मतलब यिनीहरूलाई कसैलाई विश्वास लिने ठाउँै छैन। जस्तो हिजो सी जिनपिङले भनेको थिए के भने नेपालमा कम्युनिस्ट छैन, विचार मरेको देश हो त्यो, कम्युनिस्ट नै छैन, तर कम्युनिस्टको नाम भजाएर लुटिराखेका छन्, त लुटेरा चाहिँ अवसरवादी मात्रै छन् जसरी सी जिनपिङले भनेर व्याख्या गरे, त्यस्तै इन्डियाले पनि के त भन्दा नेपाल विश्वासको पात्र भएन। किन भन्दा हरेक दृष्टिकोणमा राजनैतिक चाहिँ मतलब अवसरको लागि मात्रै गरिने र राष्ट्र राष्ट्रियता छिमेकी केही नभएको यस्तो चाहिँ मलाई के त भन्दा राजनैतिक शक्तिहरूलाई हिँडाएर अब यो नेपाल बाँच्दैन अर्थात् हाम्रो गुन्जाइस छैन भन्ने कुरा इन्डियाले पनि महसुस गरेको अवस्था हो। र त्यसैले विश्व रङ्गमा के त भन्दा नेपालको राजनीतिक दलहरू भनेका यी अवसरको खोजी मात्रै गर्ने हुन्, यिनीहरूमा विचार शून्यता छ, यिनीहरूमा सिद्धान्त शून्यता छ भन्ने कुरा ठेका लागिसकेको अवस्था हो। अब अहिले गएर चाहिँ काङ्ग्रेस एमालेको गठबन्धनले त झन् पक्का गरेको अवस्था हो र यो देश भ्रष्टाचारले नै यो खत्तम बनाएको छ भनेको अन्तर्राष्ट्रियले त्यसमा पनि मूल्याङ्कन गरेको स्थिति छ। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भने प्रदीपजी, यो व्यवस्था यसै ढङ्गले जाँदैन। गए पनि तपाईँको के त भने क्षणिक आत्मरतिको लागि धारा 76 को 3 प्रयोग गरेर केही दिन चल्ला, 2 प्रयोग गरेर केही दिन चल्ला, तर त्यो लामो दीर्घकालीन जाँदैन, स्थिरता दिँदैन। यहाँ स्थिरता नै इन्डिया र चाहिँ चाइनाको हितमा हुन्छ। यो स्थिरताको निमित्त यी राजनीतिक शक्तिबाट हुँदैन।
जो व्यवस्था परिवर्तनको हामीले कुराकानी गरिरहेका छौँ, धेरै लामो समयदेखि व्यवस्था परिवर्तन भयो भने कस्तो खालको व्यवस्था आउँछ, को आउँछ भन्ने सवालमा चाहिँ राज संस्था राजा ज्ञानेन्द्र शाहको चर्चा हुन्छ नि। तथ्यमा टेकेर हेर्दाखेरि राजा फर्किने सम्भावना कति छ? फेरि सेनाको कुराकानी गर्ने हो भने सेना चाहिँ पश्चिमाको नियन्त्रणमा छ, नेपालबाट चल्दैन, पश्चिमाले थिचेपछि मात्र चलाउँछ भन्ने कोणबाट पनि टिप्पणी भइरहेको छ। सेनाले कसरी साथ दिन्छ, राजा कसरी फर्किन्छ, तथ्यमा टेकेर हेर्दा?
यो यस्तो के छ भन्दा अब यो विदेशी शक्तिको चलघेर भइसकेको अथवा शक्ति केन्द्रहरूले राम्ररी इस्तेमाल गरेको देश भएको हुँदा राजनीतिक रूपमा यो देशमा परिवर्तन उनीहरूले नै गराउँदैछन्। यो परिवर्तन हुँदाखेरि तपाईँको यिनका मालिकले आफू बाँच्ने क्रियाकलाप गर्न पनि सक्छौ भनेर डोरो बाटो दिएको अवस्था पनि छ। अहिले काङ्ग्रेस एमालेलाई एउटा चाहिँ कोणबाट तिमीहरू बाँच्ने उपाय खोज, एउटा एउटा यो लाइन पनि हो भनेर कतिपय मन्त्रहरू दिँदै गरेको अवस्था र तपाईँको हृदयेन्द्रलाई चाहिँ राजा स्थापना गर्ने, बेबी किङलाई स्थापना गर्ने हिजो जुन बाटो बिराएको छ हो त्यहाँ जाऊ भनेर मालिकले अराएको कुरा पनि कताकति गाईगुई चलेको अवस्था हो र मिडियामा कता कति छिटफुट देखिएको अवस्था हो। हुनसक्छ यिनीहरूले चाहिँ मलाई के त भन्दाखेरि आफू बाँच्नका लागि यिनीहरू सिद्धान्तविहीन यी राजनीतिक शक्तिले त्यो खेल खेल्दैन भन्न सकिँदैन र त्यो खेल खेल्दाखेरि मुलुकले निकास पाउँछ त भन्ने कुरा त्यतिखेर तत्कालको अवस्था र विश्व राजनीतिक हिसाब किताबले व्याख्या गर्ने कुरा हो। र अहिले हेर्दा के देखियो भन्दा विश्व शक्तिमा तपाईँको जुन डेमोक्रेटिक शक्ति हो भनेर चाहिँ जसलाई भनिन्थ्यो र युएन जसरी चाहिँ तपाईँको सन्टीको बारको रूपमा युएन परिभाषित भएर उसले केही काम गर्नै नसक्ने परिस्थितिमा अहिले स्थापित भएको अवस्था र पश्चिमा शक्ति चाहिँ लुज भएको अवस्था र विश्व डिक्टेटरमा जाने र एसिया चाहिँ मलाई एकताको गाँठोमा चाहिँ मलाई बन्दै गएको स्थितिमा नेपालले अब यहाँका राजनीतिक दलहरूले अब पश्चिमाहरूलाई धुपालेर र उनीहरूको शक्तिलाई त्यो गोडमेल गरेर यिनीहरूले बेडा पार गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन र त्यो बेडा पार हुँदैन पनि। व्यवस्था परिवर्तन सुनिश्चित छ। यो परिवर्तन चाहिँ के त भन्दा एसिया प्रशान्त क्षेत्रले जुन स्थिरताको चाहिँ मलाई जुन ध्वास दिएको छ हो त्यसैमा आधारित रहेर हुन्छ भन्ने कुरालाई हामीले ढुक्क भएर बस्दा हुन्छ।
एउटा सङ्केत चाहिँ तपाईँले गर्न खोज्नु भएको, यदि राज संस्था फर्क्यो भने त्यो शक्तिले अब निकै अगाडि त्यो बेबी किङको प्रस्तावको कुरा पनि आएको थियो, अहिले पनि त्यो यथावत नै छ बेबी किङलाई अगाडि सार्ने कुरा।
होइन, यस्तो पश्चिममा उनीहरूको गुरुबाबुहरूले अब के अरे केटा अब यो संसार ग्लोबल पोलिटिक्समा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुँदै गयो र हामीले टेकओभर गर्न सक्ने अवस्था पनि छैन भने यी त चाहिँ मलाई धुर्त छ नि त, यी धुर्तको लागि त यिनीहरूलाई त कसैले टप्दैन, किनभने आफू बाँच्नका लागि हरेक गर्छन्। अनि यो आफू बाँच्ने कुरामा चाहिँ यिनीहरू भोलि गएर अब 2/3 बहुमतको सरकार बनेको छ खड्गप्रसाद ओलीको, त्यसरी गएर चाहिँ हृदयेन्द्रलाई चाहिँ बेबी किङलाई स्थापना गरेर त्यस पछाडि शासन सत्ता चाहिँ मलाई चलाउन गयो भने त प्रतिपक्ष पनि तपाईँको धेरै ओझेलमा गएर जाने अवस्था हुन्छ भन्ने कुरो उनीहरूले त्यो देख्न पनि सक्छन्, किन भन्दाखेरि राजनीतिक शक्ति हो र उनीहरूका मालिकहरूले त्यसरी इसारा दिएको पनि हुनसक्छ। विश्व पनि त्यसरी डिक्टेटरमा गइरहेको अहिलेको परिस्थिति पनि छ र त्यस्तो हुँदैन भन्न पनि सकिँदैन। तर मलाई के लाग्छ भन्दा अब यी विचारमा टाट पल्टिएका, सिद्धान्त त्याग गरेका, नागरिकहरूको हुर्मत लिएका, युवा युवतीलाई पलायन गरेका, उद्योग धन्दा कल कारखाना सबै बेचेर खाने यी चाहिँ मलाई के त भने कुलङ्गार पतित पाखण्डीहरूको कुनै विश्वास गर्न सकिँदैन। यिनीहरूले त्यसो गर्न पनि सक्छन् र उसो गर्न पनि सक्छन्।
यो परिवर्तनको माध्यम चाहिँ सेना मार्फत हुन्छ कि अथवा संविधान संशोधन गरेर यिनीहरूले त्यो बाटोमा लान्छन्?
होइन, यिनीहरूले के त भने 2/3 बहुमत भएकोले त तपाईँको प्रतिपक्षको आवाजलाई चाहिँ दबाउनको लागि अब यिनीहरूले त के त भन्दाखेरि संवैधानिक अङ्गको प्रमुख चाहिँ मलाई के त हृदयेन्द्रलाई स्थापना गरेर अनि संविधान संशोधनमा यिनीहरू लान जान पनि सक्छन्। हेर्नुहोस्, किन भन्दा
त्यो बाटो पनि प्रबल सम्भावना छ।
प्रबल सम्भावना छ। किनभने त्यसमा अब नेपाली सेना भनेको त तपाईँको के त भने उही युएन जस्तै हो। नेपाली सेनाले के एक्सर्साइज गर्न सक्दैन। आज विश्व तपाईँको इन्डियाको चाहिँ मलाई के त भने सेनापति नेपालको मानार्थ सेनापति, नेपालको सेनापति इन्डियाको मानार्थ सेनापति, त्यस्तो हिसाब किताब छ हिजोदेखि सुगौली सेनदेखि यता। त्यसैले गर्दा के त भन्दाखेरि नेपालमा के हुन्छ भोलि भन्ने कुरा यसै भन्न सकिँदैन। किन भन्दा पश्चिमाको पनि प्रवेश छ र उत्तरको पनि प्रवेश छ र दक्षिणको पनि प्रवेश छ। यो विश्व शक्तिको खेलघर भएको हुँदा र आज चाहिँ मलाई एसिया दरिलो भएर जाने 3R नीतिमा गइसकेको र आज चाहिँ मलाई गरेर इन्डियाले पनि तपाईँको पनि रसियामाथि अङ्कमाल गरेको र पश्चिमा शक्तिलाई ब्रिक्सलाई चाहिँ तिलाञ्जली दिएर पश्चिमाले स्थापित गरेको ब्रिक्सलाई तिलाञ्जली दिएर आफ्नै किसिमको ब्रिक्स सञ्चालन गर्नेमा गएको हुँदाखेरि मलाई के लाग्छ भन्दा अब यो मुलुकमा परिवर्तन सुनिश्चितै छ। त्यो परिवर्तन पश्चिमाले दिएको निर्देशनमा होइन, एसियाले दिएको निर्देशनमा हुन्छ। त्यो एसियाले दिएको निर्देशन कुन ढङ्गबाट जाने हो, स्थिरतामा जाने हो या त चाहिँ मलाई अस्थिरता अथवा मुलुकलाई नै चाहिँ मलाई तहस नहस हुने हिसाब किताब हो, त्यो कुरो भोलिले देखाउँछ। र यो कुरो चाहिँ मलाई के त भन्दा यी तीनवटा शक्तिले निर्धारण गर्ने कुरा हुन् र यो निश्चित रूपमा यो सजिलै अब केही दिनमै यसको निर्णय आउँछ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
Himal Online TV.